हामी यसपालि यस्ता नानीहरूलाई विद्यार्थी सेन्ट्रिक बनाऊँ, स्टुडेन्ट सेन्ट्रिक बनाऊँ। अनि यो भाषा र साहित्य, अब हामी उमेरले, म पनि 60 माथि पुग्दैछु, अनि उमेर घट्दैन कसैको पनि। 60को मान्छे 61 हुन्छ, 59 हुँदैन कुनै पनि परिस्थितिमा। 58, 57, 56, 55 गरेर 50 हुँदैन, त्यो 61, 62, 63 गरेर उँभै जान्छ। त्यसो भने हाम्रो भोलि आँखा मधुरो हुन सक्छ, हामी जसले सम्हाल्दैछौँ, हाम्रो कान बहिरो हुन सक्छ, हाम्रा यी हातहरूले कलम समाउन नसक्ने अवस्था आएपछि हाम्रो भाषा साहित्यलाई हस्तान्तरण गर्दै जानुपर्छ, पुस्ता हस्तान्तरण गर्दै जानुपर्छ, नयाँ जेनेरेसनलाई हामीले हस्तान्तरण गर्दै जानुपर्छ। त्यसैले गर्दाखेरि यी नानीहरूलाई नै सेन्टरमा राखेर हामी त्यो वर्कसप गरौँ। अनि यो साहित्य कस्तो हुन्छ, कविता कसरी लेखिनुपर्छ, अनि कथा कसरी लेखिनुपर्छ, नाटक कसरी लेखिनुपर्छ। जस्तो नाटकको लागि हामीले यति बेसी नाटकमाथि सिद्ध व्यक्ति हाम्रो चुनीलाल सर यहाँ हुनुहुन्छ। यहाँहरूले नानीहरूलाई अगाडि राखेर नाटक यसरी लेखिनुपर्छ भनेर अभिनय गर्न सिकाइदिनु भयो भने अब भोलिको लागि चुनीलाल सर बुढो हुँदाखेरि चाहिँ अरू कसैले त्यसलाई सम्हालेर आउँदै गरोस् भन्ने हाम्रो परिप्रकाशनको उद्देश्य रहेको छ। यसैले गर्दाखेरि हामी एउटा वर्कसप तयारी गर्दैछौँ, अलिक समय लाग्छ हामीलाई। अनि हामी त्यसमा तपाईँहरूको पुरा आशा, तपाईँहरूले हामीलाई सहयोग, समर्थन, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको शुभेच्छा, शुभकामना हामीलाई प्रदान गरिदिनु हुन निवेदन अहिले नै गरिराख्छु।